नमस्कार, म बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
छायाङ्कनको लागि पोखरा जाँदै गर्दा फिल्म प्रेमगीत 2 युनिट बोकेको गाडी दुर्घटनामा परेको। निर्माता सन्तोष सेन, निर्देशक रामशरण पाठकसँगै अभिनेता प्रदीप खड्का र कैलाश कटुवाल सवार गाडी ट्रकसँग ठोकिएको थियो। धादिङको गल्छी भन्दा करिब 4 किलोमिटर अगाडि महादेव बेसी नजिकै घुम्तीमा पुग्दा विपरीत वेबाट आएको ट्रकले उल्लेखित 4 सवार जीपलाई ठक्कर दिएको थियो। फ्रन्ट टु फ्रन्ट भएको ठक्करबाट निर्माता सन्तोष सेनको दाहिने हातमा चोट लागेको छ भने निर्देशक पाठकको टाउकोमा चोट लागेको छ। दुवैको अवस्था भने सामान्य छ। राजधानीको ट्रमा सेन्टरमा उपचाररत सेन र पाठकको एक्सरे रिपोर्ट सेनको दाहिने हातको कुइनामा चोट पुगेको देखाएको छ। एक्सरेमा हड्डी टुटेको देखिएपछि उनको अपरेसन गर्नुपर्नेछ। यद्यपि ट्रमा सेन्टरमा डाक्टरको समय नपुगेको बताइएपछि थप उपचारका लागि बीएनबी अस्पताल ललितपुर लैजाने तयारी भइरहेको छ। अकस्मात नसोचेको भयो, हाम्रो गाडीको गति ठिक नै थियो। ओभर स्पिडमा आएको ट्रकले घुम्तीमा पुग्दा सिधा ठक्कर दियो, सेनले गम्भीर मुद्रामा भने। निर्देशक र निर्मातासँगै रहेका दुई अभिनेताको अवस्था भने सामान्य छ। दुर्घटना पश्चात धादिङको महादेव बेसीको क्लिनिकमा सामान्य उपचारपछि एम्बुलेन्सबाट सेन र पाठकलाई राजधानी ल्याइएको थियो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको बताइएको छ भने अभिनेता र निर्देशक सहितको जीप भने निर्माता सेन आफैले चलाएका थिए। पोखराको छायाङ्कनको लागि बुधबार बिहान 50 जनाको टोली बोकेर 3वटा गाडी राजधानीबाट छुटेका। अभिनेत्री अश्लेषा ठकुरी भने अर्को गाडीमा। यसैबीच ट्रमा सेन्टरको आकस्मिक कक्षमा उपचाररत सेन र पाठकको तस्बिर लिन भने मिडियालाई दिएन। अभिनेत्री ठकुरीसँगै उपस्थित निर्माण टिमका सदस्यहरूले तस्बिर लिन फिल्मकर्मीहरूलाई रोकेको हुन्। तस्बिर लिने भए बीएनबी अस्पताल आउनु भन्दै ट्रमा सेन्टरमा तस्बिर नलिन आग्रह गरे। उता निर्माता र निर्देशक नै अकस्मात दुर्घटनामा परेर घाइते भएपछि फिल्मको छायाङ्कन तत्कालै रोकिएको छ। फिल्मको छायाङ्कन कम्तीमा एक हप्ता रोकिने बताइएको छ। छायाङ्कनको लागि पोखरा जाँदै गर्दा फिल्म प्रेमगीत 2 युनिट बोकेको गाडी दुर्घटनामा परेको। निर्माता सन्तोष सेन, निर्देशक रामशरण पाठकसँगै अभिनेता प्रदीप खड्का र कैलाश कटुवाल सवार गाडी ट्रकसँग ठोकिएको थियो। धादिङको गल्छी भन्दा करिब 4 किलोमिटर अगाडि महादेव बेसी नजिकै घुम्तीमा पुग्दा विपरीत वेबाट आएको ट्रकले उल्लेखित 4 सवार जीपलाई ठक्कर दिएको थियो। फ्रन्ट टु फ्रन्ट भएको ठक्करबाट निर्माता सन्तोष सेनको दाहिने हातमा चोट लागेको छ भने निर्देशक पाठकको टाउकोमा चोट लागेको छ। दुवैको अवस्था भने सामान्य छ। राजधानीको ट्रमा सेन्टरमा उपचाररत सेन र पाठकको एक्सरे रिपोर्ट सेनको दाहिने हातको कुइनामा चोट पुगेको देखाएको छ। एक्सरेमा हड्डी टुटेको देखिएपछि उनको अपरेसन गर्नुपर्नेछ। यद्यपि ट्रमा सेन्टरमा डाक्टरको समय नपुगेको बताइएपछि थप उपचारका लागि बीएनबी अस्पताल ललितपुर लैजाने तयारी भइरहेको छ। अकस्मात नसोचेको भयो, हाम्रो गाडीको गति ठिक नै थियो। ओभर स्पिडमा आएको ट्रकले घुम्तीमा पुग्दा सिधा ठक्कर दियो, सेनले गम्भीर मुद्रामा भने। निर्देशक र निर्मातासँगै रहेका दुई अभिनेताको अवस्था भने सामान्य छ। दुर्घटना पश्चात धादिङको महादेव बेसीको क्लिनिकमा सामान्य उपचारपछि एम्बुलेन्सबाट सेन र पाठकलाई राजधानी ल्याइएको थियो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको बताइएको छ भने अभिनेता र निर्देशक सहितको जीप भने निर्माता सेन आफैले चलाएका थिए। पोखराको छायाङ्कनको लागि बुधबार बिहान 50 जनाको टोली बोकेर 3वटा गाडी राजधानीबाट छुटेका। अभिनेत्री अश्लेषा ठकुरी भने अर्को गाडीमा। यसैबीच ट्रमा सेन्टरको आकस्मिक कक्षमा उपचाररत सेन र पाठकको तस्बिर लिन भने मिडियालाई दिएन। अभिनेत्री ठकुरीसँगै उपस्थित निर्माण टिमका सदस्यहरूले तस्बिर लिन फिल्मकर्मीहरूलाई रोकेको हुन्। तस्बिर लिने भए बीएनबी अस्पताल आउनु भन्दै ट्रमा सेन्टरमा तस्बिर नलिन आग्रह गरे। उता निर्माता र निर्देशक नै अकस्मात दुर्घटनामा परेर घाइते भएपछि फिल्मको छायाङ्कन तत्कालै रोकिएको छ। फिल्मको छायाङ्कन कम्तीमा एक हप्ता रोकिने बताइएको छ।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।